संविधान संशोधन विधेयकबारे संयुक्त धारणा बनाउन सत्तारूढ दल र मधेसी मोर्चाको संयुक्त बैठक आज बस्दै। पुनर्निर्माण प्राधिकरणका सीईओ गेवालीको स्पष्टीकरणपछि मन्त्रीपरिषद बैठक बस्दै। यस निन्दा कानुनको समर्थन गरेको भन्दै पाकिस्तानी प्रहरीद्वारा पन्जाबका गभर्नरसहित 150 भन्दा बढी पक्राउ। र भारतीय क्रिकेटर महेन्द्र सिंह धोनीद्वारा वनडे र T20 क्रिकेटको कप्तानबाट राजीनामा। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा चेल्सीको 13 खेल लामो अपराजित यात्रामा पूर्ण विराम। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म दिनेश। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
संविधान संशोधन विधेयकलाई अघि बढाउने विषयमा छलफल गर्न सत्तारूढ कंग्रेस, माओवादी केन्द्र र मधेसी मोर्चाको बैठक आज बस्दैछ। संविधान संशोधनबारे सर्वोच्च अदालतले दिएको पछिल्लो आदेशपछि संशोधन विधेयकलाई कसरी अगाडि बढाउने भन्नेबारे छलफल गर्न प्रधानमन्त्री पुष्पकमल दाहालले सत्ता साझेदार कंग्रेस सहित मोर्चाको बैठक बोलाउनु भएको हो। बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा बस्ने बैठकमा संविधान संशोधन विधेयक, निर्वाचन लगायतका विषयमा कुराकानी हुने नेताहरूले बताएका छन्। संविधान संशोधन विधेयक पारित गराउन पहल गर्ने निर्णय गरेको मधेसी मोर्चाले एमालेको समेत समर्थन जुटाउन सत्तारूढ दललाई दबाब दिने फोरम गणतान्त्रिकका अध्यक्ष राजकिशोर यादवले जानकारी दिनुभयो।
मन्त्रीपरिषदको नियमित बैठक आज बस्दैछ। बिहान 10:30 बजे सिंहदरबारमा बस्ने मन्त्रीपरिषदको बैठकले पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीलाई हटाउन सक्ने स्रोतले जनाएको छ। पुनर्निर्माणको कामप्रति असन्तुष्टि जनाउँदै गत साता बसेको मन्त्रीपरिषदको बैठकले प्राधिकरणका सीईओ गेवालीलाई एक साताभित्र स्पष्टीकरण बुझाउन निर्देशन दिएको थियो। गेवालीले सरकारकै कारण प्राधिकरणको काम सन्तोषजनक नभएको आरोप लगाउँदै सरकारलाई हिजो स्पष्टीकरण बुझाउनु भएको थियो। सरकारले गेवालीको स्पष्टीकरण चित्तबुझ्दो नभएको भन्दै उहाँलाई पदबाट हटाउने निर्णय गर्न सक्ने एक मन्त्रीले जानकारी दिए।
अख्तियारका निलम्बित प्रमुख लोकमान सिंह कार्कीको नियुक्ति विरुद्ध परेको रिटमाथि सर्वोच्च अदालतमा आजदेखि थप सुनवाई हुँदैछ। कार्कीको योग्यतामाथि प्रश्न उठाउँदै दायर रिटमाथि आज कार्की पक्षका कानून व्यवसायीहरूले बहस गर्ने बताइएको छ। यसअघि रिट निवेदक तर्फबाट कानून व्यवसायीले बहस सकेर विपक्षीबाट बहस सुरु भएको थियो। रिटमाथिको सुनवाई हेर्दा हेर्दै राख्न आदेश दिएकाले आजदेखि कार्की विरुद्ध थप सुनवाई सुरु हुने भएको हो।
संसदीय सुनवाई समितिले सर्वोच्च अदालतका लागि प्रस्तावित दुईजना न्यायाधीशको सुनवाई प्रक्रिया आज सुरु गर्दैछ। न्याय परिषदले हालै बसेको बैठकले उच्च अदालत विराटनगरका मुख्य न्यायाधीश तेजबहादुर केसी र पोखराका मुख्य न्यायाधीश पुरुषोत्तम भण्डारीलाई सर्वोच्चको न्यायाधीशमा सिफारिस गरेको थियो। परिषदले प्रस्तावित न्यायाधीशको सुनवाई प्रक्रिया अघि बढाउन संसद सचिवालयलाई पत्राचार गरेपछि समितिको बैठक आजका लागि बोलाइएको हो। बिहान 11 बजेपछि बस्ने समितिको प्रारम्भिक बैठकमा उनीहरू विरुद्ध उजुरी दिने समय तोकिने समिति सचिवालयले जनाएको छ।
भूकम्प गएको 20 महिनापछि धनकुटामा भूकम्प पीडित र घर क्षतिको लगत संकलन कार्य सुरु गरिएको छ। तेस्रो चरणको भूकम्प प्रभावित आवास पुनर्निर्माण लगत संकलन कार्यक्रम अन्तर्गत लगत संकलन तथा सर्वेक्षणका लागि धनकुटामा 17 इन्जिनियर सहित 48 जना सामाजिक परिचालकको टोली खटिएको छ। टोलीले धनकुटाका दुईवटा नगरपालिका र 28 गाविसका भूकम्पले क्षतिग्रस्त 5266 घरधुरीमा पुगेर 45 दिनभित्र केन्द्रीय तथ्याङ्क विभागमा प्रतिवेदन बुझाइसक्नुपर्नेछ। इन्जिनियरहरूको प्रतिवेदनका आधारमा क्षतिको विवरण यकिन गरी जीविस वा पुनर्निर्माण आयोजना इकाइ मार्फत माघ अन्तिम साता पहिलो चरणको अनुदान सम्झौता हुन सक्ने जिल्ला विकास समितिको कार्यालय धनकुटाले जनाएको छ।
कास्कीको लेखनाथ नगरपालिका स्थित बेगनास तालको मन्दरे पार्कमा फागुनको दोस्रो हप्तादेखि तेस्रो बेगनास माछा महोत्सव हुने भएको छ। बेगनास जाउँ माछाका परिकारमा रमाउँ भन्ने नाराका साथ आयोजना गरिने सो महोत्सव फागुन 13 देखि 17 गतेसम्म चल्नेछ। होटल तथा रेस्टुरेन्ट एसोसिएसन लेखनाथको आयोजनामा हुने सो महोत्सवमा त्यस ठाउँमा रहेका दिपाङ, बेगनास र रूपातालमा पाइने 23 थरीका माछाका परिकारहरू राखिनेछन्। ती सबै जातका जीवित माछा समेत प्रदर्शनीमा राखिने एसोसिएसनका अध्यक्ष दामोदर भक्त थापाले जानकारी दिनुभयो। त्यस क्षेत्रमा पाइने माछा, मह, कफी, जडीबुटी र पर्यटकीय स्थलको प्रचार प्रसार तथा स्थानीय माछाको संरक्षण एवं आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन गर्ने उद्देश्यले महोत्सवको आयोजना गर्न लागि हो। महोत्सवमा महिला तथा पुरुष खुल्ला दौड, डुङ्गा दौड, माछा तथा खानाका कस, माछा र मह तथा कफी एवं जडीबुटीको प्रदर्शनी, पप कन्सर्ट, लोकदोहोरी र स्थानीय सांस्कृतिक कार्यक्रम समेत आयोजना गरिनेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसंग। ईशनिन्दा कानूनको समर्थन गरेको भन्दै पाकिस्तानी प्रहरीले पन्जाबका गभर्नर सहित 150 भन्दा बढी इस्लामिक कार्यकर्तालाई नियन्त्रणमा लिएको छ। उनीहरूलाई प्रहरीले ईशनिन्दा कानूनको समर्थनमा र्यालीको तयारी गरिरहेको अवस्थामा लाहोरबाट पक्राउ गरेको हो। सो कानून पाकिस्तानमा रहेको कडा कानून मध्येको एक हो, जसमा धर्म र धार्मिक ग्रन्थ कुरानका बारेमा केही नराम्रो बोलेको खण्डमा मृत्युदण्ड दिने उल्लेख छ। कानून विपरीत कार्य गरेको भन्दै स्थानीय अदालतले एक महिलालाई मृत्युदण्ड दिएपछि पन्जाबका पूर्व गभर्नर सलमान तासिरको आफ्नै अङ्गरक्षकले सन् 2011मा गोली हानी हत्या गरेका थिए। उनी यस निन्दा कानून संशोधन हुनुपर्ने पक्षमा थिए।
चीनमा एक व्यक्तिले विद्यालयमा प्रवेश गरी अन्धाधुन्द चक्कु प्रहार गर्दा 11 जना बालबालिका गम्भीर घाइते भएका छन्। जबरजस्ती विद्यालय प्रवेश गरेका ती व्यक्तिले गुआन्जी प्रान्तस्थित एक किन्डरगार्टन स्कुलका बालबालिकालाई लक्षित गरी चक्कु प्रहार गरेका थिए। घाइतेमध्ये 3 जनाको अवस्था चिन्ताजनक रहेको चिनिया सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। ती व्यक्ति आफ्नो बच्चा लिन आएको भन्दै विद्यालय प्रवेश गरेका थिए। घटनाको एकिन कारण नखुले पनि व्यक्तिको दृश्यका कारण उनले छुरा प्रहार गरेको हुन सक्ने प्रहरीको अनुमान छ।
फ्रान्सका 105 वर्षीय वृद्धले एक घण्टा लामो साइकल यात्रा गरेर कीर्तिमान कायम गरेका छन्। रोबर्ट मर्चेन्टले 22.547 किलोमिटरको दूरी पार गर्दै कीर्तिमान कायम गरेका हुन्। 100 वर्षको उमेरमा उनै मर्चेन्टले 26.927 किलोमिटरको दूरी पार गर्दै कीर्तिमानी बनाएका थिए। उनले 105 वर्षको उमेरमा पनि साइकल चलाउन सकिन्छ भन्ने उदाहरण दिन कीर्तिमान बनाउने प्रयास गरेको बताएका छन्। पछिल्लो समय आफ्नो स्वास्थ्य उत्कृष्ट नभए पनि आफू साइकल चलाउन उत्साहित हुने गरेको उनको भनाइ छ। सन् 1911मा जन्मिएका उनले खानाका खुराकमा ध्यान दिएमा लामो आयु पाउन सक्ने बताएका छन्।
अब खेलकुदका प्रसङ्ग। झापामा जारी काँकडभिट्टा गोल्ड कप फुटबलको दोस्रो सेमी फाइनलमा आज एपिएफ र आयोजक काँकडभिट्टा फुटबल ट्रेनिङ सेन्टरबीच प्रतिस्पर्धा हुँदैछ। खेल काँकडभिट्टा उच्च माविको मैदानमा दिउँसो 2:30 बजेपछि सुरु हुनेछ। विजयी टोलीले फाइनलमा झापा 11सँग प्रतिस्पर्धा गर्नेछ। सीएमजी सङ्कटलाई हराउँदै एपिएफ र ब्लू आर्मी शिलोङ भारतलाई हराउँदै काँकडभिट्टा फुटबल ट्रेनिङ सेन्टरले सेमी फाइनल यात्रा तय गरेका हुन्। हिजो भएको पहिलो सेमी फाइनलमा रूपन्देही 11लाई 4-0 गोल अन्तरले हराउँदै झापा 11ले फाइनल स्थान पक्का गरेको हो। फाइनल खेल पर्सि शनिबार हुनेछ। यस्तै मकवानपुरमा जारी टुबोग हेटौडा गोल्ड कप फुटबल प्रतियोगितामा आज सेमी फाइनलका खेलहरू सुरु हुँदैछन्। पहिलो सेमी फाइनलमा डिफेन्डिङ च्याम्पियन मनाङ मर्स्याङदी र सहारा क्लब पोखराबीच प्रतिस्पर्धा हुनेछ। वन विज्ञान क्याम्पसको मैदानमा दिउँसो 2:30 बजे खेल सुरु हुनेछ। सहारा दिल्ली युनाइटेड भारतलाई र मनाङ एपिएफलाई हराउँदै अन्तिम चारमा पुगेका हुन्। सुमन बोमजोन स्मृति खेलकुद प्रतिष्ठानले आयोजना गरेको प्रतियोगिताको दोस्रो सेमी फाइनलमा भोलि त्रिभुवन आर्मी र युथ क्लब हेटौडाबीच प्रतिस्पर्धा हुनेछ।
भारतीय क्रिकेटका सफल कप्तान महेन्द्र सिंह धोनीले वनडे र 20-20 क्रिकेटको कप्तानबाट समेत राजीनामा दिएका छन्। उनले सन् 2014मा नै टेस्ट क्रिकेटबाट सन्यास लिइसकेका थिए। इङ्ल्यान्ड विरुद्धको वनडे सिरिज सुरु हुन 10 दिन मात्र बाँकी रहेका समय भारतीय क्रिकेट इतिहासका सर्वाधिक मध्येका एक धोनीले कप्तान छोड्ने घोषणा गरेका हुन्। यद्यपि धोनीलाई बीसीसीआईले वनडे र 20-20 क्रिकेटको विकेट किपर ब्याट्सम्यानका रूपमा भने टोलीमा समावेश गरेको छ। धोनीको कप्तानीलाई लिएर पछिल्लो समय भारतीय क्रिकेट समर्थक मात्र नभई बीसीसीआई भित्र पनि चर्को बहस हुने गरेको थियो। 35 वर्षीय धोनीले सन् 2007 को सेप्टेम्बरदेखि वनडे क्रिकेटको कप्तानी सम्हालेका थिए। उनको नेतृत्वमा भारतले 2007मा 20-20 र 2011मा वनडेको विश्वकप जितेको थियो भने 2013मा च्याम्पियन्स ट्रफी उचालेको थियो। धोनी क्रिकेटका तिनै फर्मेटको कप्तानका रूपमा सबैभन्दा बढी खेल खेल्ने भारतीय क्रिकेटर पनि हुन्। उनले 179वटा वनडे, 72वटा 20-20 र सन् 2008देखि 2014 सम्ममा 60वटा टेस्टको कप्तानी गरेका थिए। धोनीको सन्यासपछि टेस्ट क्रिकेट सम्हालेका विराट कोहलीलाई नै वनडे र 20-20 को समेत कप्तानका रूपमा हेरिएको छ।
इङ्ग्लिस प्रिमियर लिग फुटबलमा चेल्सीको 13 खेल लामो अपराजित यात्रामा पूर्ण विराम लागेको छ। गैराती टोटनह्याम हटस्परसँग 2-0ले पराजित भएपछि लिग लिडर चेल्सीको अपराजित यात्रा रोकिएको हो। हारका बावजुद चेल्सी 49 अङ्कमा शीर्ष स्थानमा कायम छ। चेल्सीको पराजयले उपाधि यात्रामा रहेका लिभरपुल, म्यान्चेस्टर सिटी, आर्सनल र स्वयं टोटनह्यामलाई समेत राहत पुगेको छ। डेल अलीले टोटनह्यामका लागि 2 गोल गर्दै शीर्ष स्थानको चेल्सीमाथि जित दिलाएका हुन्। चेल्सीलाई 13 खेलपछि पहिलो हार चखाउने क्रममा अलीले पहिलो हाफको इन्जुरी समय र 54 मिनटमा गोल गरेका थिए। जितपछि टोटनह्याम 42 अङ्कसहित तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। उसको जितले म्यान्चेस्टर सिटी र आर्सेनल क्रमशः चौथो र पाँचौं स्थानमा झरेका छन्। दोस्रो स्थानमा भने 44 अङ्कका साथ लिभरपुल कायम छ। यसैबीच कोपा डेल रेको पछिल्लो खेलमा रियल मड्रिडले सोभियामाथि 3-0 गोल अन्तरको जित हात पारेको छ। अर्को खेलमा रियल सोसिडाडले भिल्लारियललाई 3-1 गोलले पराजित गर्यो।
अस्ट्रेलिया र पाकिस्तान बीचको तेस्रो टेस्टको तेस्रो दिनको खेल वर्षाले प्रभावित भएको छ। रातभरिको भारी वर्षापछि ओसिलो मैदानका कारण तेस्रो दिनको खेल सुरु हुन सकेको छैन। दोस्रो दिनको खेलको समाप्तिमा पाकिस्तान 2 विकेटको क्षतिमा 126 रनमा खेलिरहेको छ। 6 विकेट जोड्दा 2 विकेट गुमाए पनि अजहर अली र युनिस खानले पाकिस्तानी इनिङ्स सम्हालेका छन्। खान 64 र अली 58 रनमा क्रिजमा छन्। अस्ट्रेलियाले पहिलो इनिङ्स 8 विकेटको क्षतिमा 538 रनमा डिक्लेयर गरेको थियो। उता साउथ अफ्रिका विरुद्धको टेस्ट सिरिज बचाउन श्रीलङ्का सङ्घर्षरत रहेको छ। साउथ अफ्रिकाले दिएको 507 रनको उच्च लक्ष्य पछ्याएको श्रीलङ्काले तेस्रो दिनको खेलको समाप्तिमा 4 विकेट गुमाएर 130 रन बनाएको छ। पहिलो इनिङ्समा श्रीलङ्का 110 रनमा समेटिएको थियो। साउथ अफ्रिकाले भने पहिलो इनिङ्समा 392 रन बनाएको थियो भने दोस्रो इनिङ्स 7 विकेटको क्षतिमा 224 रनमा डिक्लेयर गरेको थियो। 3 म्याचको सिरिजमा घरेलु टोली साउथ अफ्रिका 1-0 ले अघि छ।
हवस्, त्यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि लक्ष्मी र दिनेशलाई आज्ञा दिनुहोस्। नमस्कार।